सांसदहरूले विपदमा परेका नागरिकहरूलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरू आशिष गजुरेल, बलावती शर्मा, गोविन्द पन्थी, भूमिका लिम्बू सुब्बा लगायतले विपदमा परेका नागरिकलाई तत्काल क्षतिपूर्ति दिन माग गरेका हुन्। उनीहरूले गैराती आएको हावाहुरी र वर्षाका कारण गुल्मी, बागलुङ, पाँचथर, सिन्धुली लगायतका ठाउँहरूमा जनजीवन प्रभावित भएकोले राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। सांसद आशिष गजुरेलले पूर्वाधार विकासको सुरक्षाको मापदण्ड पालना नगर्नेमाथि कडा कारबाही गर्न सरकारलाई सचेत गराएका छन्।
पूर्वाधार निर्माणको क्रममा खुला खाल्टाखुल्टी छाड्ने तथा सुरक्षा मापदण्ड पालना नगर्ने प्रवृत्तिलाई कडाइका साथ नियन्त्रण र कारबाही गर्न आवश्यक छ। त्यसैले म नेपाल सरकार तथा सम्बन्धित निकायलाई बालबालिकाको सुरक्षा, जनचेतना अभिवृद्धि र सुरक्षाको वातावरण निर्माणको लागि विशेष ध्यान दिन हार्दिक अनुरोध गर्दछु।
यस्तै सांसद गोविन्द पन्थीले सरकारले पीडित नागरिकको उद्धारमा विशेष ध्यान दिनुपर्नेमा जोड दिए। अर्की सांसद बलावती शर्माले जोखिमयुक्त बस्तीमा बसेका नागरिकलाई उचित ठाउँमा स्थानान्तरण गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्।
प्रभावित परिवारको खाद्यान्न नष्ट भएको छ भने खेतबारीमा लगाएका बाली नालीमा समेत ठूलो क्षति पुगेको जानकारी प्राप्त भएको छ। अहिले पीडित नागरिकहरू खुला आकाशमुनि बस्न बाध्य भएका छन्। यस दुःखद घडीमा नेपाल सरकार समक्ष प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन, अस्थायी बसोबासका लागि शीघ्र सेल्टर निर्माण गर्न, खाद्यान्न तथा अत्यावश्यक सामग्रीको व्यवस्था मिलाउन साथै क्षतिको यथार्थ विवरण सङ्कलन गरी उचित राहत तथा पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउन म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
किसानहरूले पसिना बगाएका कृषि उपजहरू मकै, सुन्तला, आँप, लिची, आलु, तरकारी एवं विभिन्न खेतीहरू नष्ट भएका छन्। विद्युतका पोलहरू ढलेर विद्युत आपूर्ति बन्द भएको छ। सभामुख महोदय, बागलुङ जिल्लाको यस्तो विशिष्ट परिस्थितिमा त्यहाँका नागरिकहरूको जीवन सहज बनाउन किसानहरूले गुमाएका पसिनाको मूल्यको उचित क्षतिपूर्ति एवं राहतको व्यवस्थापन गर्नको लागि घरबारविहीन भएका नागरिकहरूको तत्काल उद्धार गरी उचित बसोबास व्यवस्थापन गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद भूमिका लिम्बू सुब्बाले कोशीमा बाढी र पहिरोको कारण भएको क्षतिको एकिन विवरण सङ्कलन गरी प्रभावित नागरिकलाई राहतको व्यवस्था गर्न माग गरेकी छन्। सरकारले पीडामा रहेका नागरिकलाई तत्काल अस्थायी बासको व्यवस्था मिलाउन पनि ढिलाइ गर्न नहुनेमा उनले जोड दिएकी छन्।